हिजो मेरै कुरा गर्दाखेरि म हिमालमा हाम्रै जातका मान्छेहरूले एक वर्ष नुहाउँदैन थियो, 6 महिना नुहाउँदैन थियो, इमान्दारको साथ भन्नुपर्छ। तर आज इकोनोमी यति राम्रो भएको छ, के भएको छ, हाम्रै जातका मान्छेहरू हाट सहरमा बसेर, हाट सहर हिमालकै हिमाली क्षेत्रमा जहाँ -19 डिग्री हुन्छ त्यहाँ हाट सहर बनाएर दिनको एकचोटि नुहाउने खालको अवस्था छ। यो प्रगति होइन त? हिजो हामी नुहाउँदै नुहाउनु थियो, एक वर्ष पनि नुहाउनु पनि गाह्रो गाह्रो हुन्थ्यो, चिसो हुन्थ्यो, के हुन्थ्यो, मैले नै भोगिएको कुरा हो। तर आज हामी प्रत्येक दिन हिमाली क्षेत्रमा बसे पनि नुहाउने खालको छौँ, एट्याच बाथरुम छ, हाम्रो इकोनोमी राम्रो छ। तर हामी के भन्छौँ भने देशमा केही भएन, गएर चाहिँ विदेश गयो पलायन भयो भन्छ। यो विदेश पलायन हुने भनेको त यो संसार ग्लोबलाइजेसन भइसक्यो, यो पलायन हुने भनेको त यो नेपालको मात्रै समस्या होइन, यो सम्पूर्ण देशको समस्या हो। इन्डियाको समस्या हो, भुटानको समस्या हो। भुटानमा फ्री एजुकेसन, फ्री स्वास्थ्य, सबै कुरा सोसल सेक्युरिटी सबै छ। तर भुटानका मान्छेहरू अहिले अस्ट्रेलियामा गएर चाहिँ भुटानलाई पनि यहाँ चाहिँ हाम्रो चाहिँ व्यथिति भयो, के भयो, यहाँको सबै चाहिँ युवाहरू पलायन भयो भनेर भुटानले पनि त्यहाँ चाहिँ ठुलो चाहिँ ऊ इस्यु बनाइरहेको छ। र यसलाई चाहिँ रोक्नको लागि, रोकथाम गर्नको लागि के गर्न सक्छौँ भनेर भुटान जस्तो देशले पनि उपायहरू खोजिरहेको छ, जहाँ 7 लाख मान्छे मात्रै छ। भन्दाखेरि ग्लोबलाइजेसनमा तपाईँले जहाँ अपर्च्युनिटी देख्नुहुन्छ त्यो अपर्च्युनिटीमा तपाईँ जानुहुन्छ।